नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई थम्बनेल युट्युबमा राख्नको लागि अथवा भिडियो थम्बनेल कसरी बनाउने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउनेछु। स्टेप बाई स्टेप सिकाउनेछु। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला र सजिलो तरिकाले थम्बनेल हामीले मोबाइलबाट नै कसरी बनाउने र तपाईहरु यदि युट्युबर हुनुहुन्छ, तपाईले च्यानल क्रिएट गर्नुभएको छ, ब्लगर हुनुहुन्छ अथवा कुनै न्युज आफ्नो यो न्युज स्टडी गर्नुहुन्छ भने तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण काम लाग्ने आज टिप्स म सिकाउँदैछु। जसले जान्नुभएको छैन तपाईहरु भिडियो स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला। च्यानलमा नयाँ हो भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सब सेयर गर्नुहोला। मोबाइलमा आइसकेको छु। यहाँनिर तपाईँले आफ्नो प्ले स्टोरमा यसरी टच गर्नुहोला। प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर सर्च बारमा पिक्साबे भनेर टाइप गर्नुहोला। PIR Pixabay logo design भनेर यसरी आउँछ। यसरी आइसकेपछि सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ पिक्चर एडिटर भन्ने छ हैन। मैले यहाँनिर डाउनलोड गरेँ, यहाँनिर इन्स्टल गर्नु होला। अब देखाउने छु। यहाँनिर पिक्साबे भनेर यहाँनिर मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि एपलाई टच गरेँ। टच गरिसकेपछि डाइरेक्ट यस्तो खालको फिचर देखा पर्छ, तपाईँहरूले देख्न सक्नुभयो। यहाँनिर म आज एउटा युट्युबको लागि बेस्ट थम्बनेल एकदमै सजिलो तरिकाले सिकाउँदैछु। धेरै भास्ट तरिकाले म तपाईँहरूलाई सिकाउँदिनँ, म डिटेलमा एकदमै छोटो तरिकाले सिकाउनेछु। अब हामीले सबैभन्दा फर्स्टमा अब यो खालको फिचर आइसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ युट्युबमा थम्बनेल बनाउँदै हुनुहुन्छ भने माथि यो थ्री डट लेखेको ठाउँमा यहाँनिर थ्री डट लेखेको छ, यसमा टच गरिसकेपछि इमेज साइज भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। इमेज साइजमा टच गर्नुहोला। अब यस्तो खालको पपअप खुल्छ। यहाँनिर कस्टममा यतापट्टि साइडमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि युट्युब थम्बनेल भन्ने छ, फेसबुक कभरको लागि छ, गुगल प्लस कभर भन्ने छ। तपाईँले युट्युबको थम्बनेल बनाउन सिक्नुभयो भने सबै तपाईँले सिक्नुहुन्छ। यहाँनिर मैले युट्युब थम्बनेलमा टच गरेँ अनि त्यही भइसकेपछि आफसे आफ यहाँनिर सबै सेट भएर आउँछ, जस्तै आउँछ। अनि ओके गरेँ, तपाईँले काहीँ केही गर्नु पर्दैन। अब यति भइसकेपछि हामीले युट्युबको लागि थम्बनेलको लागि रेडी भयो। अब यहाँनिर यो देख्न सक्नुहुन्छ, यो फिचरहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले कस्तो खालको राख्ने, जस्तै यो फिचर भयो यसरी राख्न सक्नुहुन्छ। कुनै पनि फिचर तपाईँले राख्न सक्नुहुन्छ, जस्तै ब्लगमा भयो, वाइटमा भयो, यसरी ब्याकग्राउन्डको लागि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले व्हाइटमा यसरी टच गरेँ, यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यो साइडमा भएको सुरुमा यो साइडमा भएकोलाई तपाईँले सिलेक्ट गर्नुहोला। जस्तै मैले व्हाइटमा सिलेक्ट, अब हामीले यहाँनिर यो प्लस लेखेको ठाउँमा टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर विभिन्न अप्सनहरू आउँछ, तपाईँले चाहिएको अप्सनहरू चुज गर्न सक्नुहुन्छ। मैले अहिले एकदम फाइनली एकदमै छिट्टो मिठो सिकाउँदैछु। फ्रम ग्यालरी भन्ने छ, मैले यसमा टच गरेँ। टच गरिसकेपछि हाम्रो ग्यालरीमा भएको यसरी फोटो, भिडियो अथवा हामीले एडिट गर्न थालेको अथवा कुनै पनि तपाईँले इमेज सेलेक्ट गरेर राख्नुभएको हुन्छ। जस्तै तपाईँले कुनै कुकिङ बनाउँदै हुनुहुन्छ भने के सम्बन्धी बनाउँदै हुनुहुन्छ, तपाईँले त्यो भिडियो राख्नु अथवा फोटो राख्नुभएको हुन्छ। मैले यहाँनिर एउटा युट्युबको लागि कुकिङको लागि बनाउँदैछु। तपाईँलाई यहाँनिर इमेज सिलेक्ट गरेँ, मैले यहाँनिर मोमो बनाएको। अब यहाँनिर यो भइसकेपछि मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि अटोमेटिक यसरी रह्यो। म तपाईँहरूलाई फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने अनि त्यो पनि म तपाईँलाई भिडियो बनाउने छु नेक्स्ट भिडियोमा। अब यति भइसकेपछि व्हाइटमा यो मैले फोटोको ब्याकग्राउन्ड रिमुभ गरेको छु। यहाँनिर यो कुकिङ मोमोको म यसको थम्बनेल बनाउँदैछु, एकदमै सजिलो तरिका। अब हामीले यहाँनिर आइसकेपछि अब यो यहाँनिर यो बक्स देख्न सक्नुहुन्छ। यो साइडको यतापट्टि बक्समा, यो बक्समा टच गर्नुभयो भने यसलाई टच गर्नुहोला। यसरी टच गर्यो भने अब यहाँनिर मोटामोटी म तपाईँहरूलाई सिकाउँछु कलर फिल्टर भन्ने छ। यो कलर फिल्टरमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर थुप्रै फिचरहरू देख्न सक्नुहुन्छ। अहिले तपाईँले भाषा म सिकाउँदिनँ। यो ब्रेक टेन्स भन्ने छ यहाँनिर, यसलाई अलिकति धेरै कम यसलाई मिलाउने हो। तपाईँले कलर कस्तो राख्न चाहनुहुन्छ अथवा यसलाई कम राख्न चाहनुहुन्छ अथवा बढी राख्न सक्नुहुन्छ, यहाँनिर पर्सेन्टेज देखाउँछ। अनि यो माथि यसको लाइटिङ जस्तो कम, यसको कलरहरू हुन्छ, कलरहरू तपाईँले कस्तो मनपर्छ त्यो खालको राख्न सक्नुहुन्छ। यहाँ कन्ट्रास्ट भन्ने छ, यसलाई तपाईँले अलिकति अझ राम्रो बनाउनको लागि यसरी यसलाई अझ यसरी व्हाइटमा रेडमा बढाउनको लागि यसरी गर्न सक्नुहुन्छ। तपाईँले कुन कलरमा मनपर्छ यहाँनिर कलर तपाईँले चुज गर्नुहोला। यसलाई यत्तिकै यो यसरी सार्नुहोला, यो घेरोलाई यसरी सार्नुहोला अथवा यसलाई कम तपाईँले कति म्याचिङ अथवा कति सुटिङ स्विट लाग्छ त्यसरी यसरी गरिसकेपछि तपाईँले अहिले धेरै अप्सनहरू छ, म एकदमै छिटो सिकाउँछु। यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि हामीले यसको कलर पनि सेट गऱ्यौँ। अब थुप्रो फिचरहरू रहेका छन् भनेर अहिले भिडियो लामो हुने भएर म तपाईँहरूलाई एकदमै सटिक सिकाएँ, म अर्को भिडियोमा डिटेलमा राख्नेछु। अब यो यति भइसकेपछि यहाँनिर टच भयो, यो अप्सन ए लेखेको अप्सन छ, यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि टेक्स्ट भन्ने छ, यहाँनिर यो टेक्स्टमा यसरी टच गर्नुहोला। टेक्स्ट, यो टेक्स्टमा टिएक्सी टेक्स्ट भन्ने छ, यसमा टच गरिसकेपछि अब यहाँनिर एडिट माथि तपाईँले यहाँनिर देख्नुभयो अथवा यो एडिटमा टच गर्नुहोला। एडिटमा टच गरिसकेपछि न्यू टेक्स्टलाई यसरी हटाइदिनु होला। अब मैले मोमो लेखेँ, मोमो रेसिपी भनेर यसरी लेख्छु। तपाईँले के हो त्यही सम्बन्धी लेख्नु होला। मैले एउटा डेमोको लागि मात्रै सिकाउँदैछु। अब यति मोमो लेखिसकेपछि यहाँनिर थियो, मैले यसलाई अलिकति यतापट्टि सारेँ, हातले पनि यताउता गर्न सक्नुहुन्छ, यसरी यसरी घुमाउन सक्नुहुन्छ औँलाले। यसरी मैले माउसबाट सिकाइरहेको छु। मैले यहाँनिर राखेँ अथवा यसलाई अलिकति दुईवटा पार्टमा राख्न चाहनुहुन्छ भने यसलाई अलिकति यसरी यो साइडमा भएको यसलाई यसरी यसरी टच गर्नुहोला, यसरी अटोमेटिक हुन्छ। यसलाई अब बिचमा सेन्टर राख्नको लागि यहाँनिर थुप्रो फिचरहरू देखिन्छ। यो एलिगन भन्ने छ, एलिगन, यो एलिगनमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यो बिचको अप्सन छ, यो बिचको अप्सनमा टच गर्नुभयो भने यसरी बिचमा सेन्टरमा आएर बस्छ। ओके गरेँ। ओके गरिसकेपछि अब यसलाई अलिकति ठुलो बनाउनको लागि, सानो बनाउनको लागि साइज भन्ने छ, यहाँनिर साइजमा टच गर्नुहोला। साइजमा टच गरिसकेपछि तपाईँले कस्तो राख्न मन लाग्छ यो यसरी राख्नुहोला अनि ओके गर्नुहोला। ओके गरिसकेपछि अब यसलाई बोल्ड बनाउने, बोल्ड यही लाइनमा यसरी हुन्छ। जस्तै यहाँनिर स्टाइल भन्ने छ, बी लेखेको स्टाइल छ, यसमा टच गर्नुहोला। तपाईँले बोल्ड अथवा यस्तो बनाउने अथवा यो साइडमा यस्तो अथवा अन्डर तलबाट लागेको अनि टीको माइनस गरेको कस्तो गर्न चाहनुहुन्छ। मैले यहाँनिर बोल्ड लेखेँ अनि यो टिकमा राइट लेखेकोमा ओके गर्नुहोला। यति भइसकेपछि अब हामीले यसमा कलर राख्नको लागि जस्तै यसमै हुन्छ, यो कलर देख्न सक्नुहुन्छ, यो कलरमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर कलरको अप्सन विभिन्न आउँछ, ब्ल्याकमा, व्हाइटमा, रेडमा आउँछ। तपाईँले कुनै पनि एउटा कलर चुज गर्नुहोला। चुज गरिसकेपछि अब यहाँनिर ओके गर्नुहोला, चुज गर्नुहोला अथवा ग्रान्डेन्ट भन्ने छ, यहाँनिर ग्रान्डेन्ट भनेको यसमा टच गरेर तपाईँले यसरी पनि चुज गर्न सक्नुहुन्छ। र कलरमै विशेष त मैले यसरी सिकाउँछु, यहाँनिर रेडमा मैले टच गरेँ अनि ओके गर्नुहोला। यति भइसकेपछि अब फेरि नेक्स्ट म तपाईँहरूलाई सिकाउँछु। यहाँनिर ब्याकग्राउन्ड भन्ने छ, यो ब्याकग्राउन्डमा टच गर्नुहोला। मैले मोटामोटी अब इनेबल यहाँनिर टच गर्नुहोला। जस्तै यहाँनिर तपाईँले व्हाइट राख्न मन छ अथवा रेड छ, यसको ब्याकग्राउन्डमा कस्तो खालको राख्न मन छ यसरी यहाँ टच गरेर यो चुज गरेर तपाईँले जस्तै लेफ्ट राइट यसरी यसलाई लेफ्ट गर्न सक्नुहुन्छ, यसरी राइट गर्न सक्नुहुन्छ, माथि गर्न सक्नुहुन्छ, बटम लेन्डिङ भन्ने छ माथि यसलाई तल गर्न सक्नुहुन्छ अनि यसलाई अलिकति गोलो बनाउन सक्नुहुन्छ। यसको रेडियस भन्ने छ, जस्तै यसलाई अलिकति यस्तो यस्तो बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर ओके गर्नुहोला। मैले ओके गरेँ। ओके गरिसकेपछि यो कलर पनि हामीले राख्यौँ। राखिसकेपछि अब यहाँनिर म देखाउँदैछु लाइन स्पेलिङ भन्ने छ, यहाँनिर स्पेलिङ भन्ने भयो। लाइन स्पेलिङ यसलाई यतापट्टि तल गर्न माथि गर्न यसरी घुमाउनु भयो भने तपाईँले कसरी राख्ने आफ्नो साइज अनुसार राख्नु होला, ओके गर्नु होला। अब यो स्पेलिङ भन्ने छ, स्पेलिङमा टच गरेर जस्तै यहाँनिर तपाईँले अलिकति क्लोज गर्न चाहनुहुन्छ कि यसरी यसरी यो रेखालाई तपाईँले कति राख्न चाहनुहुन्छ, कतिसम्म तपाईँलाई सुइटेबल हुन्छ, मैले अथवा नजिकै राख्न चाहनुहुन्छ कि यसरी गरेर यसरी ओड भन्ने छ, ओडमा टच गरेर पनि यसरी दायाँ बायाँ यसरी गर्न सक्नुहुन्छ। अनि मैले यो राइट लेखेकोमा ओके गरेँ। अब यहाँनिर स्ट्रोक भन्ने छ, यहाँनिर STROK यहाँनिर स्ट्रोक भन्ने छ, यहाँनिर स्ट्राइक अथवा स्ट्रोक भन्ने छ, यसमा टच गरेँ मैले STROK stroke भन्ने छ, यहाँनिर टच गरेँ। टच गरिसकेपछि इनेबल यहाँनिर गर्नु होला। इनेबल गरिसकेपछि कलर यहाँनिर कस्तो कलरको राख्न सक्नुहुन्छ, यहाँनिर जस्तो व्हाइटमा राख्यो भने यत्तिकै देखा पर्छ, अनि तल यसको साइज छ, स्ट्रोक विथ भन्ने छ, 4 5 6 अथवा कति राख्न सक्नुहुन्छ। यसलाई यताउता घुमाउनु होला, तपाईँले बिचैमा कति मनपर्छ त्यति राख्नु होला, ओके गर्नु होला। यति गरिसकेपछि अब स्याडो भन्ने छ, यहाँनिर स्याडो पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर इनेबल गर्नु होला, एकदमै इजी छ, तपाईँहरूले एकदमै सिक्नुहुन्छ बिस्तारै बिस्तारै। अब यति मैले यहाँनिर व्हाइटमा टच गरेँ, कस्तो इमेजिङ देखाएँ। अनि यहाँनिर अब यसलाई अलिकति धेरै कम तपाईँले कति राख्न मन छ यसरी सेट गर्नु होला। यो इनेबल भन्ने छ, तल इनेबल आउटर ग्लो भन्ने छ, यसमा अन गर्नुभयो भने फुल हुन्छ। यसलाई अफ गर्नुभयो भने तपाईँले यो साइजमा जति मिलाउनु भएको छ त्यसरी नै यहाँनिर आएर बस्छ। यो ब्लुर भन्ने छ, यसको रेडियस भन्ने यसरी यसरी तपाईँले राख्नु, यसरी राख्नु होला। अनि यो राइटमा ओके गर्नु होला। अब हेर्दा इनर स्याडो भन्ने छ, यसमा छ, यसमा टच गर्नुभयो भने यहाँनिर ओके गर्नुभयो भने तपाईँले यसरी पनि राख्न सक्नुहुन्छ। यहाँनिर व्हाइट मैले यो गरेँ, जस्तो लेखेको अक्षरमा हामीले कस्तो बनाउने, जस्तै यहाँनिर मैले रेड लेखेँ, रेड लेखिसकेपछि अब यसलाई हटाउने बढाउने यसरी भयो। अनि तल साइडमा जस्तै हामीले यता यता बनाउनु पनि सक्यौँ। अनि यता यता भन्ने छ, अफसेट अनि अफसेट भन्ने छ, एक्स अफसेट why भन्ने छ, यसलाई तपाईँले युज गर्नु होला। अनि यो राइटमा ओके गर्नु होला। यति गरिसकेपछि हामीले चाहिने भने मोटामोटी यति नै हो। मैले अब यहाँनिर 3D shadow भन्ने छ, मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि अब यस्तो खालको तल राख्न सक्नुहुन्छ। जस्तै लेखेको ट्याक्समा तपाईँले यसरी व्हाइट राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ, यस्तो खालको आउँछ। अब यहाँनिर तल आफूले यसको कति राख्ने यसरी यसरी गर्नुहोला। साइडमा एक्सप्लान्ट भन्ने छ, एक्सप्लान्ट बाई भन्ने छ, ब्लू रेडियस भन्ने माथि यसको भयो, कति राख्ने यसरी राख्नुहोला। यति राखिसकेपछि यसलाई ओके गर्नुहोला। अब यहाँनिर एउटा छ यतापट्टि साइडमा रिफ्लेक्सन भन्ने छ, यसमा मैले टच गरेँ। यसमा टच गरिसकेपछि इनेबल गर्नु होला। इनेबल गरिसकेपछि यहाँनिर कस्तो भनौँ, यसलाई मुनि यताउता यो त्यति काम लाग्ने छैन, मैले यसलाई क्लोज गरेँ। क्लोज गरिसकेपछि मोटामोटी यही नै हो। जस्तै तपाईँले कुनै चिज यो डिलिट गर्नु छ भने यसमा डिलिटमा यसरी टच गर्नु होला। तपाईँले लेख्दा लेख्दै अर्को राख्नु पऱ्यो भने यसलाई टच गर्नु होला। अनि एडिट भन्ने छ, यही एडिटमा हेरेर तपाईँले लेखेको अथवा अर्कै चेन्ज गर्नु पऱ्यो अथवा इमोजी राख्नु पऱ्यो भने यहाँनिर आफ्नो बक्समा गएर तपाईँले अथवा यस्तो इमोजीहरू राख्न सक्नुहुन्छ। ओके गर्नु होला। ओके गरिसकेपछि अब कपी पेस्ट भने यो कपी गर्न सक्नुहुन्छ तपाईँले। अब यसैलाई कपी गरेर अर्को ठाउँमा राख्न सक्नुहुन्छ, यसरी यसरी अर्को ठाउँमा राख्न सक्नुहुन्छ अथवा यसरी राख्न सक्नुहुन्छ। अनि यहाँनिर अर्को छ टु फन्ड भन्ने छ। जस्तै टु फन्ड भनेको जस्तै ब्याक फन्ड भन्ने छ, तल मुनि राख्नको लागि, जस्तै योभन्दा मुनि राख्नु पऱ्यो भने यसरी राख्नु होला। अब यति राखिसकेपछि यहाँनिर मैले सबै तपाईँहरूलाई पोजिसन भन्ने छ, यसको पोजिसन कस्तो राख्ने अथवा यसरी राख्ने अथवा कति मिलाउने, लेफ्ट राइट यहाँनिर छ, अझ माथि माथि गर्नुको लागि तल राख्नुको लागि यसको पोजिसन मुभ गर्नुको लागि यो बक्स छ, तपाईँले कति राख्ने अनि त्यही अनुसारको तल माथि गर्नुहोला, साइडमा दायाँ बायाँ, अनि ओके गर्नुहोला। अब यहाँनिर अर्को छ रिलेटिभ पोजिसन भन्ने छ, यसमा टच गर्नुभयो भने दायाँ बायाँ यसरी राख्न सक्नुहुन्छ। तपाईँले बिस्तारै सिक्दै जानुहुन्छ, तलमाथि गर्नुहोला अनि ओके लेख्नुहोला। अब कलर भइहाल्यो, तपाईँले कलर यसलाई गरेर अब यस्तो कलरमा मेटाउनु पनि चाहनुहुन्छ अथवा व्हाइट राख्न चाहनुहुन्छ कि यसलाई राख्नुहोला। मैले यसलाई क्लोज गरेँ, खासै त्यति काम लाग्दैन। यहाँनिर यो ओपासिटी भन्ने छ, ओपासिटीमा यसरी टच गऱ्यो भने तपाईँले यहाँनिर यसलाई एकदमै बढी राख्न अथवा कम राख्न अथवा यहाँनिर टच गर्नुभयो भने तपाईँले कस्तो राख्न अथवा कति राख्न छ यो यसलाई गरेर ओके गर्नुहोला। मैले सबै कुरा तपाईँहरूलाई राखेँ। थम्बनेल, प्रोफेसनल थम्बनेल बनाउनको लागि यही नै हो। तपाईँहरूले जस्तै न्युजको लागि अथवा कुनै कुकिङको लागि अथवा कुनै भ्लगको लागि यसरी नै राखिन्छ। मैले विशेष त तपाईँहरूलाई यसरी सिकाएँ र पछि डिटेलमा म तपाईँहरूलाई यो सिकाउने छु। र यो पिक्सा यो सम्बन्धी भिडियो एडिटिङ थम्बनेल कसरी बनाउने अझ भाषमा तपाईँलाई सिकाउने छु। यति भइसकेपछि अब हामीले फाइनली यहाँनिर सक्यौँ र यहाँनिर यो देखेको तपाईँले देख्नुहुन्छ। यहाँनिर कलर मैले भनिहालेँ, कलर यसरी राख्न सक्नुहुन्छ, सुरुमै मैले तपाईँहरूलाई भनेको थिएँ। अब यहाँनिर यो थिच्नुभयो भने विभिन्न फङ्सनहरू छन्, जस्तै यहाँनिर यसलाई रोटेट गर्नलाई भयो, अनि यहाँनिर नोइजहरू छ, विभिन्न छन्। जस्तै यसको ब्रिङनेस भन्ने छ। तपाईँले यो धेरै लामो भयो भिडियो, त्यसैले गर्दाखेरि मैले तपाईँलाई यो सबै देखाउन सकिनँ। अब हेर्नु माथि यो बक्स जस्तो छ, एउटा रेडियो जस्तो, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सेभ एज अ इमेज भन्ने छ, यसमा टच गर्नुहोला। अनि यहाँनिर सेभ टु ग्यालरी भन्ने छ। ग्यालरीमा तपाईँकोमा न्युज सम्बन्धी बनाउनु अथवा भ्लगहरू सम्बन्धी अथवा कुनै पनि सम्बन्धी गेमिङ सम्बन्धी कसरी बनाउने म त्यो पनि तपाईँहरूलाई सिकाउने छु। र पक्कै पनि मैले अब ग्यालरीमा गएर यसरी तपाईँले टच गर्ने म यहाँ देखाउँछु मैले बनाएको। यहाँनिर पिक्सा ल्याब भन्ने छ, पिक्सा ल्याब भन्ने भयो। यहाँनिर मैले अब यहाँनिर देख्न सक्नुहुन्छ। अब यो थम्बनेल हामीले बनाएको यसरी यहाँ आएर बसिसकेको छ। यसरी तपाईँले आफ्नो थम्बनेल बनाउनु होला र पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँलाई कुन सम्बन्धी अझ प्रोफेसनल थम्बनेल बनाउनको लागि म तपाईँहरूलाई जानकारी गराउँछु।